नमस्ते। आज हामी सानो टुगेदर गर्दैछौँ। हामी यहाँ चिया खाँदै, यहाँ मेरो साजनले पनि देखाइदिनु।
चिया खाँदैछौँ।
अनि तिमीले चाहिँ गर छ। यहाँनिर आज हामीले मनको विषय सिकाउँछौँ। हाम्रो मनको विषय हामी सिक्ने हो भने साँच्चै मनको एउटा दुनियाँ छ साजन, होइन? हामीले देखिने आँखाबाट हेर्ने र यो मनको दुनियाँ चाहिँ एउटा अलिक छुट्टै छ। एउटा भनाइ छ बाइबलमा, हे सबै थाकेको र बोझले दबेका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी थाकेको थाहा हुँदैन के, वास्तविक हामी थाकिसकेको हुन्छ, हामी लोटिसकेको हुन्छ। जस्तै अब हामीले शरीरको लागि यो पानी पिउँछौँ नि, होइन? तर आत्माको लागि पनि कुरा चाहिन्छ क्या। आत्मा छ नि हाम्रो, तर हामीले आत्मा देख्दैन। कस्तो राम्रो हेर्नु, चरा एउटा आएको हेर्नु, कस्तो राम्रो चरा आएको, धेरै राम्रो है।
हामीले देखेको लक्की भन्छ नि त, होइन?
ल हेर, यहाँ लक्की आयो। यहाँ आज मनको यो चराहरूले पनि मनको कुरा सिकिन्छ, किनकि यो घरमा बस्ने हो नि त, होइन? हामीले यो खाएको जस्तै हाम्रो मनमा पनि खानुपर्छ खानु। त्यो के हो भने एक आपसमा बातचित के, बातचितले गर्दा के हुन्छ, हाम्रो मन खुसी हुन्छ। त्यसैले हामी खुसी कहाँबाट हुँदैछ भने हामी किन मान्छेले सुसाइड गर्छ भने चाहिँ उसको धन दौलत भए तापनि मान्छे सुसाइड गर्छ। किन? किनभने चाहिँ मनको कुरा सेयरिङ नभएर ऊ आफै नै सुसाइडमा पुग्छ के। त्यसैले हाम्रै जस्तोसुकै समस्या होस्, दुःख होस्, कष्ट होस्, जस्तै यो हामीले हेर्ने हो भने साँझ पर्छ नि त, अनि बिहान हुन्छ होइन। हो, हाम्रो जीवनमा पनि दुःख हुन्छ, त्यसपछि हामीलाई सुख हुन्छ कि,
सुख पनि अवश्य छ।
अवश्य छ। त्यसैले चाहिँ यो यसरी हामी सुरु गरेको छौँ। पछि फेरि तपाईँहरू पनि आउनु सुन्नलाई हुन्छ। बाई, नमस्ते।